नयाँ नक्सा जारी भए पश्चात केही थपिएका न्यू जीके क्वेसनहरूको साथमा म आज तपाईहरुलाई यो सामग्री पेश गर्दैछु। तपाईहरु examsanjal.com सँगै रहनुभएको छ। जुन नेपालको संविधानले चाहिँ जुन देशलाई एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न भौगोलिक रूपमा अखण्ड र स्वायत्त राज्यका रूपमा परिभाषित गरेको अवस्थामा जुन बेला बेलामा बल्झिरहने जुन सीमा विवादहरूको कारणले गर्दाखेरि पनि जुन एउटा राष्ट्रिय सुरक्षा व्यवस्थापनमा एउटा चुनौती आएको हामीले थाहा पाउँछ। जुन भारतले जुन लिम्पियाधुरा कालापानीदेखि लिपुलेखसम्मका नेपाली भूभागलाई समेटेर जुन नयाँ नक्सा तयार पारेको थियो र सो पछिको 6 महिनापछि फेरि नेपालले पनि जुन सो भूभाग चाहिँ आफ्नो भएको भनेर त्यो चाहिँ नयाँ नक्सा चाहिँ जारी गरेको छ विभिन्न प्रमाणहरूको साथमा। र सन् 1816 को सुगौली सन्धिले नेपालको सिमाना चाहिँ पूर्वमा मेची नदी र पश्चिममा काली नदी हो भनेर चाहिँ उल्लेख गरेको हामीले पाउँदछौँ। र त्यसैको आधारमा जुन नेपाल सरकारले जुन यो लिम्पियाधुरा जुन कालापानी समेटेर जुन यति नयाँ नक्सा चाहिँ थप गरेको छ। र विशेष गरी सुगौली सन्धि भन्नुपर्दाखेरि सुगौली सन्धि चाहिँ जुन नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनीको बिचमा भएको एउटा सम्झौता हो र जसबाट चाहिँ नेपाल अङ्ग्रेज युद्धको चाहिँ एउटा समाप्त पनि भएको थियो। र यो सन्धिमा नेपालले चाहिँ अधीनस्थ भूमिको 2/3 भूभाग गुमाउनु परेको थियो र यो सन्धिमा ब्रिटिस इन्डिया कम्पनी र नेपालबीच 2 डिसेम्बर 1815 मा हस्ताक्षर भएको र यसको पुष्टि चाहिँ 1816 मार्च 4 मा भएको थियो। अब नेपालका यो नयाँ नक्सा लिम्पियाधुरा सहितको प्रकाशित भएपछि परिवर्तन भएका र नयाँ थप अपडेट प्रश्नहरूको केही महत्त्वपूर्ण जानकारीहरू मैले तपाईँहरूमाझ लिएर आएको छु, तपाईँहरूले हेर्नुहोला। जस्तो सुगौली सन्धिमा ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपालबीच हस्ताक्षर भएको कहिले भन्दाखेरि 2 डिसेम्बर 1815 मा है, एकदमै याद गर्नुहोस्। अबको यो एउटा ट्रेन्डिङ एउटा सब्जेक्ट पनि भएको छ। र 2 डिसेम्बर 1815 मा सुगौली सन्धिमा चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपालबीच चाहिँ हस्ताक्षर भएको थियो। र सुगौली सन्धिको जुन आधिकारिक पुष्टि जुन मान्य हुने समय चाहिँ 1816 मार्च 4 मा चाहिँ यसलाई चाहिँ मान्यता दिएको थियो, सुगौली सन्धिको आधिकारिक पुष्टि भएको मिति। र त्यसैगरी सन्धिमा हस्ताक्षर गर्नेमा नेपालका पक्षबाट चाहिँ राजगुरु गजराज मिश्र र त्यसैगरी चन्द्रशेखर उपाध्याय हुनुहुन्थ्यो भने ब्रिटिस कम्पनी पक्षका तर्फबाट चाहिँ लेफ्टिनेन्ट कर्नेल प्यारिस ब्राडसा रहेको थियो। र त्यसैगरी नेपालको अब नयाँ नक्सा पश्चातको नेपालको लम्बाइ चाहिँ 885 किलोमिटर जुन 500 माइल रहेको छ र चौडाइ 193 किलोमिटर 125 माइल रहेको छ र नेपालको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर चाहिँ कायम हुन पुगेको छ। नेपालको लम्बाइ 885 किलोमिटर, चौडाइ चाहिँ 193 किलोमिटर चाहिँ पुग्न गएको छ। र माइलमा कुरा गर्नुपर्दाखेरि 56,956.2 स्क्वायर माइल रहेको छ। र सार्वजनिक भएको मितिमा 2077 जेठ 7 गते अर्थात् 2020 मे 20 मा है, मे 20 मा चाहिँ नेपालले चाहिँ आफ्नो नयाँ नक्सा चाहिँ सार्वजनिक गरिएको छ। र मन्त्री परिषदबाट पारित भएको चाहिँ 2077 जेठ 5 गते अर्थात् 2020 मे 18 तारिकका दिनमा चाहिँ मन्त्री परिषदबाट चाहिँ सो नक्सा लिम्पियाधुरा सहितको नक्सा चाहिँ पारित भएको छ। 2077 जेठ 5 मा पारित, 2077 जेठ 7 मा सार्वजनिक गरिएको छ। र हालका बाँके, बर्दिया, कैलाली, कञ्चनपुर नेपाललाई चाहिँ कहिले फर्काइयो, जसलाई चाहिँ नयाँ मुलुक पनि भनिन्छ। नयाँ मुलुकको रूपमा चिनिने सो भूभागहरू चाहिँ 1865 मा, सन् 1865 मा चाहिँ त्यो चाहिँ फर्काइएको छ, नेपाललाई नै फर्काइएको छ, जुन नयाँ मुलुक भनेर हामीले यहाँ पनि देख्न सक्छौँ। र सीमा स्तम्भ निर्धारण सम्झौता कहिले भएको थियो? सीमा स्तम्भ निर्धारण सम्झौता सन् 1845 मा भएको थियो, यो पनि तपाईँहरूले याद गर्नुहोस्। र नयाँ मुलुक सम्बन्धी सम्झौता कहिले भएको थियो? नयाँ मुलुक सम्बन्धी सम्झौता पनि सन् 1860 नै भएको थियो, जुन नयाँ मुलुक भनेर जुन चारवटा जिल्लाहरू बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जुन नेपाललाई फिर्ता भएको थियो सुसम्बन्धी रहेको छ। र यो नक्सा रहेको छ, यहाँ तपाईँहरूले नयाँ मुलुक देख्नुहुन्छ र यहाँबाट तपाईँहरूले यसरी चाहिँ जुन लिम्पियाधुरा रहेका भागहरू चाहिँ यहाँ यो थपिएको छ। बाँकी अन्य भागहरू चाहिँ नेपालको अहिले हालको अवस्थामा रहेको छैन, जुन सुगौली सन्धि पश्चात गुमेका विभिन्न भागहरू रहेको छ यो।
जुन नेपालको क्रमिक विकासमा 1616 देखि 1814 सम्मका मा चाहिँ नेपाल यस्तो थियो भनेर चाहिँ एउटा म्याप दिएको छ, जुन गढवाल, जुन काँगडा किल्लासम्म नेपालको रहेको थियो हैन। तपाईहरुले हेर्न सक्नुहुन्छ काँगडा किल्ला र यता चाहिँ दार्जिलिङ सिक्किमसम्म चाहिँ नेपालको भूभाग रहेको थियो। तर पछि जब सुगौली सन्धि भयो, सो पश्चात नेपालले चाहिँ आफ्नो भूमिको चाहिँ 2/3 भूभाग चाहिँ गुमाउनु परेको छ, 2/3 भूभाग। साँच्चै नै त्यो भूभागहरू जस्तो ब्रिटिसको जुन अधिपत्य रहेको थियो भारतमा, सो ब्रिटिसले छोडेर जाँदै गर्दाखेरि यदि नेपालका जुन मोनार्कहरूले, जुन नेपालका जुन राजपरिवारहरूले अथवा नेपालका राज संस्थाहरूले त्यो भूभागहरू मागेको खण्डमा पक्कै पनि त्यही समयमा नेपालले चाहिँ पक्कै पनि त्यो चाहिँ फिर्ता पाउने थियो, कारण उनीहरू अब छोडेर ब्रिटिस जानु नै पर्थ्यो। तर त्यो बेलामा नेपालको तर्फबाट, नेपालको मोनार्कको तर्फबाट त्यो एकदमै कमी कमजोरी भएको छ, त्यो एकदमै एउटा असमर्थ चाहिँ देखेको हामीले पाउँदछौँ। जुन ब्रिटिस इन्डियासँग भएको सम्झौता थियो, उनीहरूले छोडेर जाँदै गर्दाखेरि हामीले जुन कुमाउँ गढवालसम्मको काँगडा किल्ला र दार्जिलिङ सिक्किमसम्मको भूभाग हामीलाई दिएर जानु होला भनेको भए पक्कै पनि जुन ब्रिटिस इन्डिया कम्पनीले चाहिँ त्यो पक्कै नै फिर्ता दिने थियो होला जस्तो मेरो आँकडा लाग्छ है। जस्तो उनीहरूले छोडेर जाँदै गर्दाखेरि त्यो पक्कै पनि दिने सम्भावना पनि रहेको थियो। र लिम्पियाधुरा मुहानको चाहिँ मुहान चाहिँ कुन कुन दिशातर्फ काली नदी चाहिँ बहन्छ? लिम्पियाधुरा मुहानको चाहिँ कुन दिशातर्फ चाहिँ काली नदी बहन्छ त? यो चाहिँ पश्चिमबाट पूर्वतर्फ चाहिँ बहन्छ, पश्चिमबाट पूर्वतर्फ बहन्छ। र भारतले नेपाल सरकारको अनुमति बिना नै कहिलेबाट कालापानी क्षेत्रमा चाहिँ आफ्नो सेना चाहिँ राख्न थाल्यो? सन् 1962 को भारत चीन सीमा युद्धमा चाहिँ भारतको पराजयपछि, जुन सन् 1962मा जुन भारत चीन बिचको सीमा युद्धमा भारतको पराजय भयो, त्यसपछि चाहिँ भारतीयले यो ठाउँ आफ्नो लागि उपयुक्त, जुन सामरिक प्रयोजनको लागि उपयुक्त छ भनेर सो ठाउँमा चाहिँ कालापानी क्षेत्रमा चाहिँ आफ्नो सेना चाहिँ राख्न थालेको छ त्यहाँबाट। र सन् 1816 मार्च 4 मा भएको सुगौली सन्धिको कति नम्बर धारामा काली नदीलाई सीमा नदी मानिएको छ? सुगौली सन्धिको धारा नम्बर 5 मा, सुगौली सन्धिको धारा 5 मा चाहिँ जुन काली नदीलाई चाहिँ सीमा नदी मानिएको छ। र लिम्पियाधुरा सहितको नक्सा नेपालले पहिलो पटक कहिले बनाउँदा समेटिएको थियो? लिम्पियाधुरा सहितको नक्सा चाहिँ नेपालले पहिलो पटक विक्रम सम्वत 2032मा चाहिँ बनाएको नक्सामा समेटिएको थियो। र नयाँ नक्सा जारी भएपछि संविधानमा कुन व्यवस्था संशोधन गर्नुपर्ने भएको छ? यो चाहिँ संविधानको अनुसूची 3 मा रहेको निशाना छापमा रहेको जुन नेपालको नक्सा रहेको छ, सो नक्सा चाहिँ अब चाहिँ संशोधन गर्नुपर्ने चाहिँ एउटा आवश्यकता देखिएको छ। यो पहिलेको निशाना छाप रहेको छ, यो अब हाल कायम हुने निशाना छाप रहेको छ। र लिम्पियाधुरा नेपालकै हो भन्ने आधारहरू के के हो त? यो हामीले थाहा पाउनै पर्छ। हामी एउटा नेपाली भएर हामीले नेपालको बारेमा जानकारी लिनै पर्दछ। 1816 मार्च 4 को सुगौली सन्धि एउटा महत्त्वपूर्ण आधार, त्यसै गरी 1816 डिसेम्बर 8 को सुगौली सन्धिकै पूरक सन्धि पनि एउटा महत्त्वपूर्ण आधार रहेको छ। र 1857मा भारतले नै जारी गरिदिएको नेपालको नक्सा रहेको छ, जुन 1857मा चाहिँ भारतले नै जारी गरिदिएको नेपालको नक्सा र 1860 नोभेम्बर 1 मा बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपाललाई फिर्ता गर्न भएको सम्झौता पनि एउटा महत्त्वपूर्ण आधार रहेको छ। र सन् 1857 जनवरी 7 मा दाङको डडुवा क्षेत्रमा सीमाङ्कन गर्दाको नक्साङ्कन पनि एउटा महत्त्वपूर्ण आधार रहेको छ। त्यसै गरी 1995 सालमा लिम्पियाधुरा क्षेत्रको नागरिकले बाली बुझाएको प्रमाणपत्र पनि एउटा महत्त्वपूर्ण आधार रहेको छ। र 2015 सालको आम निर्वाचनको मतदाता नामावली पनि त्यहाँको चाहिँ एउटा महत्त्वपूर्ण जुन लिम्पियाधुरा चाहिँ नेपालकै भूभाग भएको महत्त्वपूर्ण एउटा आधार रहेको छ। र 2018 सालको जनगणना पनि महत्त्वपूर्ण आधार रहेको छ, जुन अतिक्रमणको चपेटामा लिम्पियाधुरा लिपुलेख भनेर एउटा किताब पनि रहेको छ। यो चाहिँ 1827 को नक्सा जुन लाइब्रेरी अफ कङ्ग्रेस जुन वासिङटन डिसीमा चाहिँ जुन चाहिँ रहेको यो नक्सा पनि रहेको छ। र यो नक्सामा पनि लिम्पियाधुरा सहितको भूभाग चाहिँ नेपालकै रहेको यसमा पुष्टि हुन्छ। यो बारेमा केही जानकारी मैले तपाईँहरूलाई दिन चाहेँ। यो यस्ता यस्ता जानकारीहरू हामीले थाहा पाइराख्नै पर्दछ। जुन 1827 को नक्सा रहेको छ यो जुन library of Congress Washington DC, अमेरिकाको राजधानी वासिङटन डिसी स्थित library of Congress geography and map डिभिजनमा क्याटलग नम्बर G7650S260.15 मा चाहिँ यो नक्सा चाहिँ सङ्ग्रहित रहेको छ। र यो नक्सामा काली आर अर्थात् काली नदी देखिन्छ, त्यसको उद्गम लिम्पियाधुरा हो भन्ने स्पष्ट बुझिन्छ। र यो नक्सा प्रकाशित हुनुभन्दा 11 वर्ष अघि सन् 1816मा भएको सुगौली सन्धि अनुसार काली नदी सीमा नदी भएकोले त्योभन्दा पूर्व नेपाल र पश्चिम भारत हो। नदीभन्दा पूर्व नेपालमा कालापानी हट स्प्रिङ लेखेको देखिन्छ र यो नक्सा भन्छ नाभी गाउँ पनि नेपाल हो भनेर यो नक्साले पनि महत्त्वपूर्ण साथमा चाहिँ यी कुराहरू चाहिँ एउटा प्रमाणको रूपमा पेश गरेको छ। र 1856को नक्सामा पनि ब्रिटिस म्युजियम लाइब्रेरी जुन लन्डनको यो नक्सा चाहिँ बेलायतको लन्डन स्थित ब्रिटिस म्युजियम लाइब्रेरीको India office record map collection safe mark number IOR.X/29996/1मा सङ्ग्रहित छ। तर 1879मा ब्रिटिस भारतले अर्को नक्सा निकाल्यो जसमा कोटोग्राफिक सङ्केत चिन्हबाट नेपाली भूमि कुटी, नाभी र गुन्जीलाई भारतमा पार्यो। अझ वर्तमान भारतले त लिपु खोलाभन्दा यता आएर कालापानी पनि कब्जा गरेको छ। गत 2 नोभेम्बरमा भारत आफैले प्रकाशित गरेको नक्सामा पनि लिम्पियाधुराबाट आएको नदीलाई काली नदी भनिएको छ, तर त्यसको 6 दिनपछि काली लेखेको मेटिएर नयाँ नक्सा फेरि पनि सार्वजनिक गरेको छ। यो भारतले गरेको एउटा बदमासीका कुराहरू पनि हामी नेपालीले थाहा पाउनै पर्दछ। यो नक्सा रहेको छ जुन ब्रिटिस म्युजियम लाइब्रेरी लन्डनमा चाहिँ रहेको नक्सा रहेको छ। हुन्छ, यो महत्त्वपूर्ण जानकारीहरू तपाईँ हामीले थाहा पाउनै पर्दछ। आफ्नो देशको सीमाको बारेमा हामी सबै परिचित हुनै पर्दछ। तपाईँहरू लोकसेवा इक्जाम सञ्जाल र examsanjal.com सँगै रहनुभएको छ। महत्त्वपूर्ण जानकारीहरू, महत्त्वपूर्ण परीक्षा तयारीका सामग्रीहरू, महत्त्वपूर्ण करियर गाइडिङका कुराहरू तपाईँहरूले www.examsanjal.com मा पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरूले हेर्नुहोला, टिपोट गर्नुहोला, examsanjal.com सँगै रहनुहोला। हस्त, धन्यवाद।